तरकारीको रेसिपीहरू तयार गरिसकेको छु है। हजुर, नन्दुको चाहिँ गुन्यु चोला हुँदैछ होइन। अनि भाइ सल्लाह हुन्छ हाम्रो।
त्यसको सल्लाहमा
ल हाम्रो पनि जान्छ र मुङ्गायो।
बाई बाई। मान्छे चाहिँ
मङ्स कतै।
चिकन त
हेलो गुड मर्निङ यहाँहरू सम्पूर्णलाई नयाँ भिडियोमा फेरि पनि welcome छ। आज नयाँ भिडियोको साथमा म चाहिँ सकिला आइसकेको छु। बिहानै भिडियो स्टार्ट गर्दैछु मैले चाहिँ भित्रैबाट, बाहिर चाहिँ किनभने एकदम पानी परिरहेको छ कि साथीहरू। हाम्रो गाउँमा पानी परेको 3 दिन लगातार भइसकेको छ। नानी बाबुहरू चाहिँ सबैजना सुतिराखेको छ, सबैजना पाहुनाहरू पनि सुतिराख्नु भएको छ। अहिले उठेपछि म तपाईँहरूलाई देखाउने नै छु भन्दै हेरिरहनु होला सबैजनाले है। ल साथीहरू, मैले चाहिँ यहाँनिर सबै तरकारीको रेसिपीहरू तयार गरिसकेको छु होइन। अघि नै उठेर काटकुट बनाइसकेको छु। यो चाहिँ हाम्रो राँगाको मासु होइन, यो थालको जुन देख्नु भएको छ नि त्यो चाहिँ भोसुबाट ल्याएको राँगाको मासु। अनि यो चाहिँ कुखुराको त्यो बटकोमा देखिरहनु भएको छ नि चिकन हो।
के चिकन चिकन बफ अनि सिमी।
अनि माथि घिउ सिमी र यो चाहिँ मासुमा लाउने बाक्लो सुप बनाउनको लागि दाल मैले चाहिँ तयार गरिसकेको छु। ल मैले काटकुट गरेको चाहिँ देखाउनै पाइनँ, ढिलो भयो। ल पानी परिरहेछ साथीहरू, बाहिर हेर्नु त यस्तरी पानी परिरहेछ। पानी परेको हाम्रोमा लगभग 3 दिन 2 दिन चाहिँ लगातार भयो होइन। अस्तिको दिन चाहिँ अलिअलि थोरै परेको थियो, अनि 2 दिन चाहिँ लगातार भइसक्यो, रात दिन परेको छोडेको छ। यस्तो पानी परिरहेछ। मेरो छोरा चाहिँ अब टाढा छ स्कुल होइन, तिमी स्कुल जानुपर्ने हुन्छ। अनि रातभरि पानी परेको हुनाले अब खोला पनि बढ्या होला, अनि पहिरो पनि जाने सम्भावना हुन्छ कि धेरै ठाउँमा। अनि त्यही भएर मेरो छोरालाई चाहिँ मैले स्कुल पनि पठाएको छैन। 2 दिन भइसक्यो ऊ स्कुल नगएको पनि लगभग रोकिरहेको छ। मैले साथीहरू यहाँ खाना पकाउन रेडी गर्दैछु होइन। आज चाहिँ राइसमै पकाउनु पऱ्यो खाना, कुकरमै नानीहरू धेरै खाँदैन रहेछ कि थोरै नै पकाउँ है। सधैँ बासी पुऱ्याउ किचनमा बनाउनु पनि आज त यहीँ भित्रै पकाइदिनु पऱ्यो भनेर पानीमा चकचक बाहिर जाडो। धान काटेको भए त्यस्तोमा त बिजोग हुने रहेछ त भेनाको है।
धान त बिजोग
फेरि धान चाहिँ सोथारै बनाइदिन्छ होला है। यसमा चाहिँ धेरै गयो
असिना त त्यस्तै झन्, यही पानी पनि झरिहाल्छ नि काटेको, तर
काटेको नकाटेकोहरू ठाडो
ठाडो पनि लडिहाल्छ।
लड्छ होला है बिचरा, हुन त पाकिरहेछ मात्रै
आज चाहिँ आधुनिक तरिकाको भिडियो है दर्शकबिनहरूलाई।
होइन।
सबै पानी पर
पानी पऱ्यो कि बाहिर बाहिरै बनाउनु भन्दै थियो कि पानी परेर कस्तो चिप्लो न चिप्लो हुन त नहुँदा त त्यही पनि ठिकै थियो नि, मान्छेलाई जति सुविधा उति झन् दुविधा यस्तो पार्छ।
मैले तानिन रहेछु,
यो पनि पुस्ने ठुलोमा पो पकाइदिनु पऱ्यो, बिल छ नि।
बेर छैन।
यहाँ माटोमा तरकारी पकाउने। हेलो छोरी, मर्निङ मर्निङ छोरी। मुख धोएर आयो जाडोमा है, पानी परिरहेछ। सबैजनालाई मर्निङ भनिदिनु न।
Good morning.
नमस्ते। खोइ हेर्नु हात चिसो बनाएछ।
Miss you
खोइ नाना र दादाहरू चाहिँ।
नाना दादा सुतिरहनु भएको छ।
सबैजना है। ल ल ल, अब के खाने छाना?
अब त्यो खोइ
त खै अरे सानो त के खाने, के खानु मन छ भन्नु त?
अब के खाने त?
चिया कफी? खै कस्तो कस्तो हुँदो रहेछ। ठुलो कुकरमा बसाइदियो भने मजाले बाटो है। सानो हामीलाई अलिक सानो भइरहेछ हौ।
हजुर, अदुवा पनि कम्ती झिकेको छु अस्ति, थोरै
बफमा त अदुवै मिठो हुन्छ।
थोरै झिकेको छु कि मैले चाहिँ। यिनीहरूमा पनि पानी परेको छ त यी के भएको ल, हाम्रो नानीको खाजा यति बेला छोरीले खाँदैछ भिटामिन।
के खाएको नानी चाहिँ भर्खर?
नानीलाई जुस खानु फुटी फुटी भाइ ए खोक्दैछ जुस खानु अरे।
दादा चाहिँ सुतेको सुतेकै।
अदुवा पिस्नु पर्यो। ए बारे भारे अदुवा बेच्छु ए मेरो छोरी।
मिठो भयो। ए
तपाईँ अघि सुत्दै मैले उठेर यो अदुवाहरू रेडी गरेको, लसुन केलाएको, तपाईँ त्यस्तो हो।
ए लु thank you. त्यसो भने
आमा काम गर भने thank you, नत्र बारीको पाटामा पुग्ला चाहिँ
हावा गफ नदेऊ न बहिनी फेरि।
हावा होइन, साँच्चै हो। सबै लगाइदिउँ कि क्या हो? लगाइदिन्छु है,
तितो तितो हुन्छ नि।
लगाइदिउँ।
मामु मामु मामु
त्यो त मिलाउनु पर्छ फुटोस् न। हजुर, चम्ची त्यसलाई त यसो गर्नुपर्छ हौ खै। यसो आमै ड्यामेज भएको थिएछ हौ खोक्रो पो यसरी क्या, यसरी खाने आइडिया हुनु पर्यो के, यसो गर्ने हो होइन। म त यत्रो सुन न ऊ हेर्ने, अब भोलि पर्सि ल्याएर दिनु फेरि ल नानीलाई भिटामिन। हाम्रो चाहिँ नुलामु चाहिँ उठ्दा खाजा खाइसक्यो, सायद चाहिँ सपना देख्दैछ होला नि, त्यसले के सपना देख्दैछ होला नि लाग्छ सम्झिनु त छोराले।
साबुन त सुतेकै सुतेकै गर्छ।
Scissors, paper, scissors, paper, rock, scissors, paper, rock, scissors, paper, rock.
धोएर लगाइदिउँ न ल, बाक्लो सुप बनाउनुको लागि खासमा मैले यो चाहिँ
ओके,
है धेरै नलाउ है सुप। हिजो पनि मैले माथि लगाइदिएको छु धेरै है, नमिठो भएर खाएन भने फेरि
सुप ठिकै हो, सुक्दैन नि त।
अब यति नै होस्, योभन्दा धेरै लगायो भने चाहिँ मिठो हुँदैन है। मलाई चाहिँ नमिठो भने फेरि छेक्दैन नि, बिस्तारै पाक्छ, बिस्तारै बिस्तारै तान्यो मायाले मायाले। माया गर्नु न मम्मीले। म त अनि मान्छे फास्ट हो नि त, फास्ट जेमा पनि फास्ट। ओके।
हजुर, यो छाला सबै खानुपर्छ र
निन्द्रा लुट्ने आँखामा तिमी छौ, बाँकी कुरा यही मुटुभित्र छौ, समाजको बन्धनलाई टुर्नु पर्यो सानो।
त्यस्तै खाने हो नि त। अब म कहाँ जाने?
कहाँ जाने?
आज हाम्रो मिलन सर चाहिँ कहाँ जानुहुन्छ भने हाम्रो एन्नुमा मेरो नन्दुको चाहिँ गुनी उज्यालो हुँदैछ होइन। अनि भाइ सल्लाह हुन्छ हाम्रोतिर चाहिँ होइन।
त्यसको सल्लाहमा
भाइ सल्लाहमा चाहिँ हाम्रो मिलन सर जानुहुन्छ। अब म चाहिँ अरू तरकारी पकाउन फेरि बाँकी छ। अहिले छोरा उठ्छ र भिडियो खिचिदिन्छ कि म आफैले खिच्नुपर्ने हो त्यो थाहा भएन मलाई होइन।
त्यसको भिडियो चाहिँ भूमि कामको आउँछ, भूमि भिलेज ब्लगबाट आउँछ होला।
भूमि भिलेज भ्लगबाट आउँछ तर कहिले हो कहिले होइन।
हाम्रो त no chance, no authority.
हामीलाई त्यहाँनिर हाम्रो नो chance.
ल
खै छोरी कहाँ जाने? लु नाचिदेऊ अनि मात्रै जानु पाउँछौ।
गफ चाहिँ छोरीको फेरि के अझै खाने
नानी धेरै नखाऊ न, अघि नै जुस खायो।
एकदम।
अरे आमा छोरी त कस्तो राम्रो नाच्छ हौ मेरो छोरी त, डान्स सिकाउनु पाए पनि हुने है सानो।
ए मुखमा अट्दैन होला है माथि
लु जाने भनेको होइन एन्नु आन्टीको सल्लाहमा। लु जाऊ, जाने सिममा भिच्छ ल छोरीलाई बोकेर लानु न।
ल म बोकिलान्छु।
आमामा नुला मुगेन न, बाबाको पछि पछि जानु पायो।
अनि
छाता लानु छाता।
बिस्कुट खाएर हामी चाहिँ
केटाकेटी जस्तो हेर्नु न हाम्रो मिलन सर बिस्कुट खाएको, कस्तो केटाकेटी बच्चा जस्तो बिस्कुट हो मिलन सर।
नानी त जाडो हुन्छ ल।
खै अनि पानी परिरहेछ अनि अघि सुरा लगाइदिएको ल्याप्रक्क भिजाएछ अनि।
म अर्को लगाइदिन्छु कुरा अनि मात्रै।
हजुर
हामी गीतमा त होइन, त्यो कस्तो हुन्छ, राम्रो हुन्छ नि।
हो मलाई त जान्दिनँ त, आउँदैन।
हेर्नु न, हिन्दी कार्टुन हुन्छ हामीलाई।
ए हावा दिन्छ।
मामु मामु भनेको होइन, बाबुको हुन्छ, बाबुको होइन भनेदेखि म आएँ त भन्छ गीत सुनाइदिन्छु ल।
Okay thank you.
कस्तो मजाले होइन भन्छ नि, हाय त म त यत्रो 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 हुन्छ कि म जत्रो हुन्छ नि, नाच्नु जान्छ।
हो तिमी राम्रो नाच्छौ होला
मोटी हुन्छ, मोटी मोटी।
हो। ल ल
त्यस्तो हुनेको चाहिँ कपाल होइन काट्ने हुन्छ।
ए माथि लाउने
त्यही माथि लगाइदिनु है जाडो। ल हाम्रो पनि जान्छ र नुला मुङ्गायो।
बाई बाई। ए
यहाँनिर मैले चाहिँ नानीहरूलाई कफी बनाइदिनु पऱ्यो है साथीहरू, जाडोमा छ कि यहाँ छ। मुख धोएर आइज है छोरा, आन्टीहरूलाई चिया खानु बोला है, चिया खानु आउनु अरे भन्नु। साइबुङ चाहिँ भर्खर उठिरहेको छ है यहाँनिर साथीहरू चाहिँ,
माथि लागेर मलाई चाहिँ
चिसो लागिरहेछ। ल चिया खानु बस्नु, चिया के खाने अरू हो त्यही बस्नु ल।
दाल दाल
दाल दाल खाने, मासु नै उसिनिरहेको छु, यी चटपटे यहाँ हिजोको खाने नखाने, चिया खाने चिया। ल ल खै आन्टीहरू आउनु भएन?
आउनुहुन्छ होला।
तातो छ छैन होला तातो। खाँदा कति गुलियो लाग्यो?
ठिकै।
ठिकै, धेरै गुलियो खानुहुन्न। अन्त साइबुङ चाहिँ 8:30 बजीसम्म सुत्यो है आज।
हजुर।
अब चारो उठ्ने बानी गर्नुपर्छ अब पढ्ने। ओके
ऐसीको आँसु, ऐसीको आँसु, आज म खान्छु भैँसीको मासु।
हम बात नहीं हुए बिटुए, हम तो नाचेंगे। पैसा पैसा या मसँग या।
के भन्ने छ नि? खाउन त गुटगुटिएर जाउन भित्र माकुरा।
हाम्रोतिर चाहिँ माकुरा धेरै भयो भने दिन भयो भने चाहिँ
हाम्रो पनि त्यस्तै हो, बेसै छ हाम्रोमा
अरे चाहिँ झन् जङ्गलको
माकुरै माकुरा।
कालीमा कुरा भयो भने चट्याङ गर्छ
जान्दैछ।
अनि म तान्छु हो।
दुई काम एकैचोटि लगाइदिनु पर्छ। साहेबो साहेबो आइज है छोरा यहाँ। ए मरि पो गयो। पो भएछ। कुखुराको मासुमा धेरै मनपर्छ।
यो चाहिँ के हो आमु?
यो मासु, कुखुराको मासु। हजुर हजुर, यहाँ ऊ फोन त फोन आउँदैछ। तरकारी पकाउँदैछु, तरकारी पकाउँदैछु है, तरकारी पकाउँदैछु। मासुको तरकारी हो, मासुको बुइनी। मासु हेर्ने, मासु ऊ हेर्न, मासु यहाँ हेर त भाइ, मासु लोकल कुखुराको मासु पो त। तँलाई खान आइज भन्दा आउँदैन। यहीँ सिमी छ, सिमी, यो घिउ सिमी कस्तो टेस्टी हुन्छ, यो पनि पकाएर।
ल है साथीहरू, हाम्रो बाबा चाहिँ माथि मिटिङ गरेर भयो
हाम्रो कान्छा बाजेकोमा मिटिङ थियो, खै आएको छैन उहाँहरू, पाहुनाहरू उठेको छैन।
सिमी उठेको नि
परै हुन्छ।
दुइटै तरकारी एकैचोटि भयो।
एकैचोटि पकाइदिएको मैले त है। ल थपेपछि यहाँ लगाइदिउँ मिक्सरमा, एकैचोटि मसला पनि त्यस्तै गर्नु। यस्तै मसला ल। यो कराई कति पातलो हो यो जस्तो होइन। वा local chicken very tasty. अलिक पाको छ एकछिन खाने, अलिअलि खानु हुँदो रहेछ नि। पस्किनु साइबन पनि दिइहालौँ है कि।
धुएर आइसक्नु हुन्छ।
त्यहाँ आन्टीहरू आउनु बाजेहरू बसोस् न पहिला।
बाजे त्यहाँ हुनुहुन्छ।
घरको बाजे
यति आउने हेरे क्या एकछिन हिँड्दा म एकछिन आउँछु भन्नुहुन्थ्यो के
बाजेले
तास खेलेर आउनुहुन्थ्यो।
गर्नुपर्छ है, जाति पाइन्न। भोलि रञ्जनाकोमा बस्नु गएर तपाईँहरू पर्सि जानुहोस् न।
रञ्जना बस्ने पर्सि पर्सि जाने, पर्सि आइतबार आउने, पर्सि जाने।
दाजु बहिनी छिटो फोन नगर, एक रात उता बस्नु न रञ्जना बहिनीकोमा।
यहाँ चाहिँ भन्नुभयो
आउनु न।
त्यो नानाको छेउमा जाऊ कि कहाँ जाने?
आउने यहाँ
सिबी, यो सिबी सायद पनि सिबी नखाने, बहिनीहरू खानुहुन्न है।
माथि बाजे घर जाने, त्यो दिवा घर जाने माथि अहिले ढुङ्गा छ।
एकछिन बस्नु
बसोस् बाबा, यो त हिँड्नु सक्दैन।
कहाँ
मात्रै हौ
माथि। अनि यहाँ अस्ति चिप्लेर लड्यो नि यहाँ, अनि मैले हिजो बोकेर
माटोमा।
ढिलो हुन्छ है।
पानीसँगै खानु भान्जी चाहिँ।
तल त्यही बिस्कुट र दुध खान्छ त्यति नै। त्यो बोजूले पछिदेखि बनाउँछ पर्दैन नि यो
खानुहोस् न, यो हड्डी खुड्डी यो हलो बाबुलाई पनि छ अचम्म।
ल
ए म पानी ल्याइदिन्छु नि।
हजुर
किन चिसो लाग्छ होला नि, नुहाएको
हो मङ्सिर 16 गते काट्छ भन्दा
मलाई त पिर लाग्छ।
16 गते रहेछ।
आउनुहुन्न ल तपाईँहरू त उति टाढादेखि।
औँला बजेर आयो भने पनि तलबाट रन्ती बाउहरू
मलाई एकैछिन सिकेको हुनु
भान्जी घिउ खानुहोस् ल, घिउ
खान्छ यो पनि।
कस्तो मिठो छ हिजो किनेको खानु न।
अहिले खाँदिनँ हजुर।
अनि दिन पनि कस्तो अलक्षिण दिन यो
त्यही हो त,
दिन त चाहिँ 2 दिन जस्तो पानी पर्छ, 3 दिन जस्तो।
भोलिसम्म अरे।
हो।
सानो छोड्न सकिन
चम्ची दिन्छु ल तपाईँलाई, खानु ल बहिनी सुप यहाँनिर खानु न।
तिमी मन पराउने रहेछौ चिकन त।
यहाँ पनि ल्याऊ।
चिकन त
एकदम त चिकन बनाना।
चिकन होइन त चिकन भन्छ। चिकन
खानुहोस् न, मनपर्छ नि सुप। यो छोरा मासु
सुप चाहिँ बस्नु
होइन, यहीँ छ। ए
धारा। अब भान्जीलाई मकै भुटिदिने बेला भयो, अब पोली खाने त छैन,
मकै
हिजो सुकेको पोलिदिनु न भन्दै हुनु त।
भुट्नुपर्छ।
अलौर मकै त भुट्यो भने मिठो पो हुन्छ त।
अँ
मलाई भटमाससँग चाहिँ
भटमास त अब छैन, रोपिँदैन के को भटमास,
भुटेको मकै खान्छु,
खाने हो।
तातो तातो मिठो हुन्छ।
मनपर्छ होइन?
केमा
भुटेको दाना दाना
पुग्नु सक्छ भने त हुन्छ।
मै पुग्ने थिएछ अस्ति, फेरि पकाएर सायद मन छैन।
म त भएन, पुग्छ।
खानु न थोरै, तपाईँ खाँदै खानु, थोरै खानु न।
खानु भयो त पुग्छ। बाजेलाई हालिदिनु नि।
भयो भयो खाने।
यो पनि उफ्रिन्छ है भरे नखाने।
तल पनि त्यो बेसी पकाउँछ, भोक खान्छ, सुँगुर साह्रो कुखुरा साह्रो
अँ त्यही त, तपाईँ काट्नु मासु नखाने, मासु सबै कमन। छोरीलाई के दिनु, के दिनु मासु पुग्यो
डाँडा थर काम दियो कि माथि
छोरी मासु खाने
नखाने के भने
कस्तो मिठो हुन्छ।
त्यो मिठो त कहीँ पनि पाउँदैन। फेरि दबाई पनि के यो लेकतिरको जडीबुटी खाएको हुन्छ क्या।
खुब्ले माछा त।
अन्त कहिले खाएको थिएन। खाना दिन्छ र उनलाई।
घर छोड्यो अहिले। हाम्रो मार्ने भनेको
भान्जे त के खानुहुन्छ नि, घिउहरू पनि नखाने।
के गरेको मोबाइल मात्रै भातमा खायो, धरन होइन त, यहाँ त पहाड पो त।
मधेसमा मात्रै सबै पाउँछ, चाउचाउ, पिज्जा, बर्गर।
के पिज्जा बर्गर खाने भनेको?
कहिले साथी हाम्रो नुलाङ नि कहिले पिज्जा कि बर्गर खानुहुन्छ?
पिज्जा
यो भोटमा पाइँदैन त।
बर्गर मात्रै पाइन्छ।
म त खाएको छुइनँ पिज्जा बर्गर। आफूले पनि बनाउन सक्छु।
अहिले।